2073 10 महिना 26 गतेदेखि यसको हामीले हस्तान्तरण पाएका हौँ। त्यसपछि हामीले त्यो वैशाखको महिना 73 वैशाखमा हामीले कटानी आदेश ल्यायौँ। कटानी आदेश ल्याइसकेपछि हामीले त्यतिखेर नै तपाईँको पुनरुत्पादन कटानहरू गरेर घाटगद्दी गरेर उपभोक्ताहरूलाई काठहरू वितरण त्यही 73मा नै गऱ्यौँ हामीले पहिलो वर्ष। पहिलो वर्ष हामीले 180 रुखहरू काट्यौँ यसमा। त्यसबाट हाम्रो 10,000 क्युबफुट काठ उत्पादन भयो। 1000 क्युबफुट काठ जति उपभोक्तालाई लग्यो, 9,000 क्युबफुट काठ जति हामीले टेन्डर प्रक्रिया मार्फत हामीले बिक्री वितरण गऱ्यौँ। प्रत्येक वर्ष हाम्रो तपाईँको यो 80 वर्षको पिरियड छ। यस सामुदायिक वनको क्षेत्रफल 227.82 हेक्टर छ। त्यसलाई हामीले 80 वर्षको एउटा ऊ बनाएर प्रत्येक वर्ष हामीले 2.6 हेक्टर काट्ने र यो अहिले हामीले 10 वर्षको कार्ययोजना बनेको छ। अहिले हामी यो प्लाट नै तपाईँको उता अन्तिमसम्म काट्ने र त्यसपछि अनि तपाईँको पुनरुत्पादनहरू यो गर्ने।
जुन तपाईँको 9000 काठ बिक्री गरेर जो आम्दानी भयो नि, त्यसलाई चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ?
हजुर, त्यसलाई हामीले कसरी सदुपयोग गरेका छौँ भने त्यतिखेर हामीले 9000 क्युबफुट काठहरू तपाईँको उत्पादन गऱ्यौँ। 61 लाखमा हाम्रो त्यसको आम्दानी भयो। त्यो आम्दानी भइसकेपछि हामीले यो जति पनि सामुदायिकमा अहिले तपाईँहरूले हेर्दै आउनुभयो नि, यो हामीले घेरबार गऱ्यौँ। यो ठाउँमा पनि पहिला फुटबल खेल्ने ठाउँ थियो बच्चाहरूको, यहाँ तपाईँहरूको बिरुवा नआएको कारणै त्यो हो। अहिले हामीले यसलाई घेरबार गऱ्यौँ। यो गराइबेल गरेको पनि हामीले सामुदायिकबाट नै हो। त्यसपछि अनि अन्य पैसाहरू हामीले यो पालिको कटान मुचानमा तपाईँको लगायौँ र यसलाई हामीले 3-4 पटक गोडमेल गरिसकेका छौँ। यहाँको उपभोक्ताहरूलाई लगाएर उहाँहरूलाई पारिश्रमिक दिएर त्यो पैसाहरू त्यसरी नै उ गरेका छौँ। अब हामीले गरिबी निवारणका कामहरू चाहिँ तपाईँको गर्नुपर्ने थियो, त्यो अहिले हामीले समयको उलो गर्दाखेरिमा त्यति प्रभावकारी रूपमा गर्न सकेका छैनौँ। आगामी वर्षदेखि हामी जुन कार्ययोजनामा लेखिएको छ नि त्यो अनुसार हामी गरिबी निवारणको कामहरू पनि सशक्त रूपमा अगाडि बढाउने।
के के छ त्यसमा लेखिएको?
त्यसमा हाम्रो निम्न वर्गको उपभोक्ताहरू जुन छन् नि तिनीहरूको जीवन कसरी माथि उठाउने त, तिनीहरूलाई तपाईँको के अरे सिपमूलक कार्यक्रमहरू गरेर हुन्छ कि, उहाँहरूलाई तपाईँको कुनै कृषि क्षेत्रमा तपाईँको कार्यक्रमहरू सिकाएर हुन्छ कि, अथवा सामुदायिक वनले कुनै अनुदान दिएर हुन्छ कि, तिनीहरूको स्तर कसरी उठाउने भन्ने कुराहरूमा त्यो नै छ। हामी त्यो कुराहरू अब आगामी वर्षदेखि हामी सशक्त रूपमा अगाडि बढाउँछौँ।